सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा छिटो प्रतिफल दिने आयोजनामा बजेट केन्द्रित गर्ने बताए पनि 24वटा गौरवका आयोजनाको नामै उल्लेख गरेन। यसले गौरवका आयोजनाप्रति सरकारको प्राथमिकतामा आशंका उब्जिएको भन्दै विपक्षी दलहरूले चर्को आलोचना गरेका छन्।
यसअघि देशको द्रुत र सन्तुलित विकासका लागि सघन अध्ययन र छलफलबाट अघि सारिएका राष्ट्रिय गौरवका आयोजनाहरू कार्यान्वयन गर्ने कार्यलाई प्राथमिकतामा राखिएको छैन। अचम्म त के भएको छ भने सरकारको नीति तथा कार्यक्रममा राष्ट्रिय गौरवका आयोजनाको नाम समेत उल्लेख गरिएको छैन।
तर सरकारको तर्क छ, कानुनमै आयोजना सक्ने अवधि तोक्ने तयारी गरिएकाले नीति तथा कार्यक्रममा उल्लेख गरिराख्नु बाध्यात्मक छैन। राष्ट्रिय योजना आयोगले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायी ऐन 2076 को संशोधन मार्फत आयोजना सक्ने वर्ष नै तोकिएको दावी गरेको छ।
राष्ट्रिय गौरवको आयोजनालाई इयरमार्क गर्नुपर्छ भनेर व्यवस्था छ। उहाँहरूले चाहिँ आफ्नो कानुन पारित गर्दा उहाँहरूले थाहा पाउनु भएछ। फर्स्ट त्यो कुरा चाहिँ थाहा पाउनु पर्यो। फर्स्ट त्यही अनुसार चाहिँ हामीले के गरेका छौँ भन्दा रिपोर्ट चाहिँ अर्थ मन्त्रालयमा बुझाइसकेका छौँ। हामीले सिलिङ चाहिँ दिँदाखेरि नै चाहिँ इयरमार्क गर्नुपर्छ भनेर हामीले त्यसरी गरेका छौँ। त्यो हुनाले इयरमार्क गर्ने कुरा चाहिँ फर्स्ट टाइम हामीले चाहिँ यो गरेका छौँ।
योजना आयोगले हालै आयोजनाहरूको वर्गीकरण समेत गरेको छ, जसअनुसार मेलम्ची खानेपानी आयोजना, मध्य पहाडी लोकमार्ग र हुलाकी राजमार्ग 2084 असारभित्रै सक्ने लक्ष्य छ। त्यस्तै रानी जमरा कुलरिया, बबई सिँचाइ जस्ता आयोजना 2085 असारसम्म सक्ने प्रक्षेपण छ। आयोगले बुढीगण्डकी जलविद्युत आयोजना, मोनो तथा मेट्रो रेलको निर्माणका लागि 15 वर्षभन्दा बढी लाग्ने बताएको छ। नीति तथा कार्यक्रममा स्पष्ट उल्लेख नगरिए पनि विषयगत मन्त्रालयको सिफारिस अनुसार नै राष्ट्रिय गौरवका आयोजनामा नै बजेट सिलिङ दिइएको अर्थ मन्त्रालयको भनाइ छ।
राष्ट्रिय गौरवको पर्टिकुलर आयोजनालाई कति बजेट राख्ने भन्ने सम्बन्धित विषयगत मन्त्रालयहरूको जिम्मेवारीभित्र पर्ने कुराहरू, उहाँहरूले त्यसलाई कति एलोकेट गर्नुहुन्छ र अरूलाई कसरी एलोकेट गर्नुहुन्छ र कतिपय आयोजनाहरूलाई चाहिँ अर्थ मन्त्रालयले योजना आयोगको सहकार्यमा चाहिँ इयरमार्क गरेर पठाएको अवस्थाहरू पनि छ उहाँको सिफारिसमा। भनेको त्यो पर्टिकुलर कुनै आयोजनाहरूलाई चाहिँ योभन्दा कम नगर्ने, यति छुट्याउनु पर्ने, अगाडि नै अलरेडी चाहिँ तपाईँको ठेक्का लागिसकेका, व्यवस्थापन भइसकेका कुराहरूलाई मध्यनजर राखेर तपाईँको चाहिँ छुट्याउनु पर्ने पैसाहरूलाई चाहिँ इयरमार्क गरेको अवस्था पनि छ।
आर्थिक वर्ष 2068-69बाट आयोजनाहरूलाई राष्ट्रिय गौरवका आयोजनामा सूचीकरण गरिएको थियो, जसमा हालसम्म 24 योजना समेटिएका छन्। गौरवका आयोजनाको सुरुवाती लागत 10 खर्ब रहेकोमा अहिले बढेर करिब 26 खर्ब पुगेको छ। तर स्रोतको सही परिचालन गर्न नसक्दा गौरवका आयोजनाहरूमा सोचे अनुसारको प्रगति हुन सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुमन पन्थ, काठमाडौँ।